28 नम्बर खरसाङ चिमनी देवराली समष्टिको सभासद श्याम शेर्पा अनि सिँचाई विभाग खरसाङको एई जितु, एसई सुनिता लामा अनि टोलीद्वारा शेर्पा बस्ती पस्ने गोलाइछेउ डाउहिल रोडको पैह्रोमा भइरहेको कार्यको निरीक्षण गरेका छन्। खरसाङ अन्तर्गत शेर्पा बस्ती पस्ने गोलाई क्षेत्रमा विगत 2018-19 मा ठूलो पहिरो गएको थियो, जुन पहिरोले डाउहिल रोडलाई पनि क्षति पुग्ने सम्भावना थियो। खरसाङ बजार र शेर्पा बस्ती रोडदेखि माथि पर्ने डाउहिल, भिक्टोरिया, चिमनी देउराली सम्पूर्ण पञ्चायती क्षेत्र नै माझ नै सम्बन्ध विच्छेद हुने सम्भावना थियो। यस पहिरोले क्षेत्रवासीलाई पनि धेरै खतरा भएको थियो। यसको साथै 2023 को बर्खायाममा पानीले शेर्पा बस्ती पस्ने कलभर्ट पनि क्षतिग्रस्त भएकोले गाउँवासीलाई धेरै असुविधा भएको थियो। क्षेत्रीय सभासद श्याम शेर्पा सम्पूर्ण ग्रामवासीको पहल अनि जीटीए चिफको सहयोगमा खरसाङ सिँचाई विभागबाट पहिरोको कार्य 90% सकेकोमा सम्पूर्ण गाउँवासीले हर्ष प्रकट गर्दै जीटीए चिफ अनित थापा साथै क्षेत्रीय सभासद श्याम शेर्पालाई धन्यवाद ज्ञापन गरेको छ।
प्रकृतिले सबै हामी सबै गाउँवासीकोबाट हाम्रो चाहिँ अरूभन्दा पनि सबभन्दा फर्स्ट चाहिँ हामी अनित थापालाई दिन्छौँ भाइलाई होइन, किनभने यो हाम्रो गएको पहिरो चाहिँ 18-19देखि गएको, कसैले पनि हाम्रो यहाँनिर कुनै डिपार्टमेन्टले पनि आएर हामीलाई सहयोग गरेन। यति साह्रो खतरा भइसकेको थियो, हाम्रो गाउँघर तानिनु आँटिसकेको थियो। त्यसले गर्दा उहाँ भाइले चाहिँ हामीले पुरा भाइलाई चाहिँ हामी गएर गुनासो पोखाएर आजको दिनमा यति राम्रो भयो हो। हामी चाहिँ सबै गाउँवासीकोबाट उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन्छौँ। अरूभन्दा पनि ठुलो यहाँ हात चाहिँ हाम्रो यहाँ श्याम भाइको सभासदज्यूको हात छ, किनभने उहाँले नै अब गएर ठुलो मान्छेलाई होइन हाम्रो चिफलाई गएर नभनेको भए उहाँकोबाट पनि हुने थिएन। त्यही कारणले उहाँलाई चाहिँ हामी एकदम गाउँवासी छ र साथले चाहिँ मुरी मुरी धन्यवाद दिँदैछौँ।
नमस्कार, हामी शेर्पा बस्ती वार्ड नम्बर 6 अनि 7 का बासिन्दाहरू। हाम्रो यहाँ विगत 18-19देखि नै यहाँ ठुलो पहिरो गइरहेको थियो र हामीले कता कता भन्न गयौँ र कसैले पनि हाम्रो केही सुन्नुभएको थिएन र अन्तमा हाम्रो श्रीमान अनित थापाज्यू जिटिए चिफको घरमा हामी सबैजना गाउँवासी तथा हामी एसएडब्ल्युएस पर्सनल्ली पनि उहाँको घरमा आयौँ र उहाँले तुरुन्तै दैनन्दिन हाम्रो यो कामहरू गरिदिनु भयो र तलदेखि झोडाहरू सबै मजाले बाँधेर ल्याएर आजको दिनमा यहाँ सडकसम्म आएको छ र हामी सम्पूर्ण 6 अनि 7 का गाउँवासीहरू, शेर्पा बस्तीका वासीहरू उहाँलाई धेरै धेरै धन्यवाद चढाउँछौँ। साथसाथै हाम्रो सभासद श्रीमान श्याम शेर्पाज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले धेरै यो कामको लागि पहल गरिदिनु भयो, उहाँले धेरै खटिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी समस्त शेर्पा बस्ती उहाँहरूलाई टक्राउँदैछौँ। साथसाथै हाम्रो यतापट्टि पुल पनि बनिँदै गइरहेको छ। यो पुल पनि विगत 23मा खतम भएको थियो, 23को जुन चाहिँ वर्षामा खतम भएर गएको थियो, तर त्यसलाई पनि दैनन्दिन अनित थापाज्यूले गरिदिनु हुँदैछ। यो पनि अब मोटामोटी कम्प्लिट हुन लागिरहेको छ। यसमा पनि हामी सम्पूर्ण गाउँवासी श्रीमान अनित थापाज्यू साथै हाम्रा सभासद श्याम शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ।
श्याम भाइलाई चाहिँ नभनेर है, श्याम भाइले।